नमस्ते बाबु नानीहरू, आज म यहाँहरूलाई नेपाली व्याकरण अन्तर्गत सर्वनामको बारेमा जानकारी दिन गइरहेको छु। पहिला सर्वनाम भनेको के हो बुझौँ है त। सर्वनाम भनेको के हो? नामको सट्टामा आउने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनामले भाषामा नामको पुनरुक्तिबाट बचाउँदै भनाइलाई छोटो, छरितो र मिठासयुक्त बनाउँछ भने अभिव्यक्तिमा प्रभावकारिता ल्याउँदछ। अब यहाँ एउटा भनाइलाई हेरौँ। रोहितले राम्ररी पढ्यो, रोहितले जाँचमा राम्रो नम्बर ल्यायो। अर्को भनाइमा रोहितले राम्ररी पढ्यो, उसले जाँचमा राम्रो नम्बर ल्यायो। यहाँ रोहितले नामपदको साटो उसले भनेर सर्वनामको प्रयोग भएको छ। अब फेरि अर्को उदाहरण हेरौँ है। दिया मेहनती केटी हो। दिया आफ्नो कक्षामा सधैँ प्रथम हुन्छ, त्यसैले दियालाई सबै शिक्षकहरूले माया गर्नुहुन्छ। यसको साटो सर्वनामको प्रयोग गर्दा दिया मेहनती केटी हो, ऊ आफ्नो कक्षामा सधैँ प्रथम हुन्छ, त्यसैले उसलाई सबै शिक्षकहरूले माया गर्नुहुन्छ। ल हेर्नुहोस् त, माथिका वाक्यहरूमा नामको बार बार पुनरुक्ति भइरहेको छ, त्यसैले माथिका वाक्यहरू सुन्दाखेरि केही अस्वाभाविक सुनिन्छन्, तर सर्वनामको प्रयोग गर्दाखेरि वाक्यहरू मिठो र छरितो सुनिएको छ। अब सर्वनाम के के हुन् हेरौँ है त। म, त, हामी, तिमी, तपाईँ, उनी, ऊ, त्यो, यो, उहाँ, जो, को, आफू आदि सर्वनामहरू हुन्। सर्वनाम विकारी पदवर्ग अन्तर्गत पर्दछ, तर सर्वनाममा लिङ्गको प्रभाव हुँदैन। सर्वनाम शब्दको अन्तिम इकार र उकार जहिले पनि दीर्घ लेखिन्छ। अब हामी सर्वनामका प्रकारहरूको बारेमा छलफल गर्नेछौँ। सर्वनामका मुख्यतः 5 प्रकार हुन्छन्, तर पनि सम्पूर्ण सर्वनामहरूलाई समेट्ने क्रममा सर्वनामका 7वटा प्रकारहरू बनाएको पाइन्छ। पहिलो सर्वनाम रहेको छ पुरुषवाचक सर्वनाम, दोस्रो नम्बरमा रहेको छ दर्शकवाचक सर्वनाम, तेस्रो नम्बरमा रहेको छ सम्बन्धवाचक सर्वनाम, चौथो नम्बरमा प्रश्नवाचक सर्वनाम र पाँचौं नम्बरमा निजवाचक सर्वनाम रहेका छन्। पुरुषवाचक सर्वनामलाई 3 तहमा विभाजन गरेर पढ्ने गरिन्छ। नम्बर अमा रहेको छ प्रथम पुरुष, आ द्वितीय पुरुष, इ तृतीय पुरुष। पुरुषवाचक सर्वनामभित्र म, हामी, तिमी, तपाईँ, ऊ, उनी, उनीहरू जस्ता सर्वनामहरू पर्दछन्। पुरुष वा स्त्री दुवैलाई बुझाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। वक्ता, श्रोता र तेस्रो व्यक्तिको नामको सट्टामा पुरुषवाचक सर्वनाम प्रयोग हुन्छ। जो बोलिरहेको छ वक्ता प्रथम पुरुष, जो सुनिरहेछ श्रोता द्वितीय पुरुष र जसको बारेमा कुरा गरिरहेको छ यो तृतीय पुरुष भन्ने बुझिन्छ। अब पुरुषवाचक सर्वनाम प्रयोग भएका वाक्यहरू हेरौँ है त। म विद्यालय जान्छु, हामी घर आयौँ, तिमी किताब पढ्छौ, उनी चित्र कोर्छिन्। अब 2 नम्बरमा रहेको छ दर्शकवाचक सर्वनाम। दर्शकवाचक सर्वनाम भन्नाले यो, त्यो, यी, ती, तिनीहरू, यिनीहरू भन्ने बुझिन्छ। कुनै व्यक्ति, वस्तु, ठाउँ वा पदार्थलाई नजिक वा टाढा तोकेर बुझाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै वाक्यमा हेरौँ है त। यी राम्रा छन्। यहाँ यीले नजिकै भएको व्यक्तिलाई संकेत गर्दछ। अब अर्को हेरौँ है त। ती मानिस को हुन्? यहाँ ती शब्दले टाढा भएको मान्छेलाई देखाएर अथवा तोकेर नै बुझाएको हुनाले यस सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। अब 3 नम्बरमा हेरौँ त सम्बन्धवाचक सर्वनाम। जो, जे, जुन, जब, जहाँ नामको सट्टामा प्रयोग भएर वाक्यमा सम्बन्ध देखाउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै यहाँ जो मेहनती छ ऊ प्रथम हुन्छ। यहाँ जो भन्नाले मेहनती व्यक्ति भन्ने बुझिन्छ। अर्को हेरौँ, जे खाए पनि हुन्छ। यहाँ जे भन्नाले कुनै पनि खाना भन्ने बुझिन्छ। अब नम्बर 4 मा रहेको छ प्रश्नवाचक सर्वनाम। को, के, कुन, के के, कुन कुन आदि। नामको सट्टामा आएर कुनै कुराको जिज्ञासा वा प्रश्न गरेको बुझाउने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। यी सर्वनाम अन्तिममा प्रश्नवाचक चिन्ह सहित आउँछन्। जस्तै को आएछ, कुन कुन लेख्यौ। वाक्यमा प्रयोग भएका को, कुन कुन प्रश्नवाचक सर्वनाम हुन्। अब नम्बर 5 मा रहेको छ निजवाचक सर्वनाम। आफू, आफै, आफ्नै, स्वयं।
आफैलाई बुझाउन प्रयोग गरिने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। निजवाचक सर्वनाम प्रयोग भएका वाक्यहरू हेरौँ है त। आफू त घुम्न गइन्छ। आफ्नै काम गर्छु। यहाँ आफू, आफ्नै निजवाचक सर्वनाम हुन्। निजवाचक सर्वनाम व्यक्तिको आफ्नै नामको सट्टामा आउँछ। सर्वनामलाई राम्रोसँग समेट्नका लागि सर्वनामका अन्य दुईवटा भेदहरूलाई पनि अध्ययन गर्न सकिन्छ। जस्तै नम्बर 6 मा निश्चयवाचक सर्वनाम। कुनै व्यक्ति, वस्तु वा पदार्थका बारेमा स्पष्ट र निश्चितताका साथ बताउने सर्वनामलाई निश्चयवाचक सर्वनाम भनिन्छ। जस्तै सबै, दुवै, प्रत्येक, हरेक आदि। सबैलाई निम्तो दिनुपर्छ। प्रत्येकले अनुशासनको पालना गर्नुपर्छ। यहाँ सबै, प्रत्येक निश्चयवाचक सर्वनाम हुन्। अब नम्बर 7 मा रहेको छ अनिश्चयवाचक सर्वनाम। कुनै पनि व्यक्ति वस्तुको बारेमा स्पष्ट जानकारी नभएको वा नतोकिएको नामको सट्टामा आउने सर्वनामलाई अनिश्चयवाचक सर्वनाम भनिन्छ। जस्तै जोसुकै, जुनसुकै, जुन पनि, जो पनि, केही, कोही, कतिपय आदि। वाक्यमा हेर्नुहोस् त, कोही आउनु भएको जस्तो छ, जुनसुकै लिए पनि हुन्छ। यहाँ कोही, जुनसुकै अनिश्चयवाचक सर्वनाम हुन्। बाबु नानीहरू, आजको भिडियोमा हामीले नेपाली व्याकरण अन्तर्गत सर्वनामको बारेमा जानकारी लियौँ। अर्को भिडियोमा फेरि नयाँ कुरा सिक्नेछौँ। त्यति बेलासम्मको लागि बाई बाई। नेपाली बोली च्यानल हेर्दै गर्नुहोला।